कुरा के भयो भने नि भाइ, एकै दिन 1 लाख बुझेको देखिन्छ कलौटे भनिने सचिन परियारको बुवा। अब अहिले जाँड रक्सी पनि खानुहुन्न रे, डिस्को डान्स पनि गर्नुहुन्न, दुई नम्बरी केही अरू पैसा उडाउने ठाउँ छैन भनेपछि 1 लाख रुपियाँ एकै दिन कसरी सिद्धिन्छ, त्यो पनि सरकारी हस्पिटल।
मैले यो बारेमा गृह मन्त्रालयमा पनि कुरा पठाइसकेको छु। गृहमन्त्री नारायण काजी श्रेष्ठको पनि यो मैले कुरा पठाइसकेको छु।
हजुर।
एक दिन तपाईँ हामी सबै गएर हामी गृहमन्त्रीलाई नै भेटेर यो बारेमा एकदमै एकदमै राम्रैसँग छानबिन चाहिँ गर्नु एकदमै आवश्यक छ। अनलाइन टिभीमा त भिडियो हालिदिएको छु मैले, होइन?
यसको मतलब तेजेन्द्र परियार कलौटेले अहिले रक्सी खाँदैनन्, तरुनी सर डिस्को डान्स गर्दैन अहिले,
गर्दैन, किनभने मैले यही मलाई
पैसा फ्याँको तमासा देख्योमा छैन ऊ,
छैन, मैले
डिस्को डान्स धाउँदैन।
आउँदैन।
लास्ट चरणमा छौँ हामी। तपाईँ यो बताइदिनुहोस्, जस्तो कृष्ण ओली प्रकरणमा करोडौँ रुपियाँ उर्तीपुर्ती भएको, तर कृष्ण ओलीजीले कम सीमित पैसा पाएकोदेखि अहिलेसम्म जे जति यो चन्दाको धन्दाहरू भएको छ सचिन परियारको नाउँमा, यसको ठुलो स्ट्रिङ अपरेसन भएर राज्य पक्षसँग समेत हामीले समन्वय गरेर एक एक भण्डाफोर गर्दै जसको नाउँमा जति उठेको छ त्यो जम्मै पीडितलाई दिलाउने तपाईँ हाम्रो अभियानको बारेमा केही बताइदिनुहोस्।
मैले यो बारेमा गृह मन्त्रालयमा पनि कुरा पठाइसकेको छु। गृहमन्त्री नारायण काजी श्रेष्ठको पनि यो मैले कुरा पठाइसकेको छु।
हजुर।
एक दिन तपाईँ हामी सबै गएर हामी गृहमन्त्रीलाई नै भेटेर यो बारेमा एकदमै एकदमै राम्रैसँग छानबिन चाहिँ गर्नु एकदमै आवश्यक छ,
नितान्त जरुरी छ र जसले हिजो करोडौँ रुपियाँ उठाए तिनीहरूमाथि अनुसन्धान गर्नु जरुरी छ।
जरुरी छ। यही पालि पनि सचिन परियारको नाममा केही मान्छेहरूले यो पालि पनि उठाइरहेछन्
उठाइरहेछन्।
होइन। आफ्ना कोही भक्तहरूको नाममा, कोही साथीभाइको नाममा, कोही झगडो खटाएर, कोही के खटाएर, होइन, सचिन परियार बचाउ अभियान भन्दै हरेक पैसा लिने अनि हस्पिटलमा गएर 10-20 हजार त्यहाँ यस्तो गर्ने, पैसा जम पार्ने।
ए होइन, तपाईँले जस्तो के भन्नुभयो, जस्तो काहीँ 1 लाख दिएको देखिन्छ, काहीँ के देखिन्छ, त्यसको रियालिटी के हो?
यहाँ अब के यो सबले एउटा मजबुरीको फाइदा उठाउँछन्, होइन, मजबुरीको फाइदा उठाउँछ। ल क्यामेराको अगाडि यति पैसा दिए जस्तो गर्छु, अनि पछि तँलाई यति 8-10 हजार तँलाई भनेर त्यसरी खिच्ने मान्छेहरू पनि मैले भेटिसकेको छु।
ए त्यो सबै पैसा दिएको देखिँदैन रियलिस्टिकमा?
मलाई जहाँसम्म लाग्छ त्यो सबै नाटक हो। र एउटा कुरो होइन, जति पैसा उठाएछ के थाहा नदिने, जस्तै अस्ति तपाईँ हामी जाँदाखेरि हाम्रो बब रक स्टारले 10,000 पठाउनु भएको थियो, हामी त सबैलाई नाम तोकेर भन्दै थियौँ नि त।
हो।
तर यहाँ त के छ भने होइन, ल तँलाई 90,000, ल तँलाई 20,000, ल तँलाई 30,000 भनेर दिने। त कसले पठायो, या आफूले दियो या आफूले पठायो, कसैको नाम नलिने के।
अनि अर्को कुरो तपाईँको शङ्काको सुई, जस्तो अब त्यत्रो, जस्तो मलाई एउटा आशंका लागेको 90,000 लाख रुपियाँ पाएको मान्छेलाई भोलिपल्टै पैसाको कसरी अभाव हुन्छ त?
मैले भन्नु खोजेको त्यही हो। जस्तै हिजो म लुगा लिएर औषधि किन्ने पैसा छैन भाइ भनेर कलपटीले भन्यो मलाई।
एकै दिन 90,000देखि जस्तो त्यो दिन हामीले पनि दिएका छौँ भन्ने बित्तिकै लाख रुपियाँ त उनको खल्तीमा भयो एकै दिन। एकै दिन अघिल्लो दिन लाख रुपियाँ हुने, तपाईँले यो प्रश्न राख्नु भएन, अघिल्लो दिन तिम्रो खल्तीमा लाख 1.5 लाख हुने, भोलिपल्ट कसरी सिद्धियो भन्दा के भन्यो सचिन परियार?
त्यही त शङ्काको कुरो यही हो क्या। जस्तै हिजो मलाई चलाउँदैन भयो, दाइ औषधि किन्ने पैसा छैन भन्यो, ल भोलि म 15,000 ल्याइदिन्छु भनेको थिएँ, सायद अहिले म पठाइदिन्छु होला मेरो तर्फबाट 15,000। तर एउटा कुरो जुन दिन हामी तपाईँ हामी गएर 10,000 उसलाई औषधि किन्न थियौँ, त्यही दिन बेलुका 90,000 आएको भन्ने कुरा छ। तर फेरि हिजो फेरि म जाँदाखेरि औषधि किन्ने पैसा छैन भन्छ। त्यो भनेपछि कसैको गरिबीको फाइदा उठाएको जस्तो लाग्छ क्या मलाई।
तपाईँले ठ्याक्कै त्यो प्रश्न सोध्नु भएन, हिजो तपाईँको हातमा 1 लाख थियो, आज कहाँ गयो भनेर सोध्नु भएन?
त्यो चाहिँ मैले फेरि
यो सोध्नु जरुरी छ। या त ल तपाईँको शङ्का चाहिँ के हो त?
यो भोलि गएर सोध्नु होला। त्यो छ।
जस्तो लाख रुपियाँ त परेको देखियो हातमा, तर भोलिपल्ट पैसा हुँदैन, तपाईँको शङ्का के हो?
अब यो कुरा कि अब त्यो दिने मान्छेलाई सोध्नुपर्छ कि दिने मान्छे कि कलौटे कि त्यो दिने मान्छेको त्यो के अरे उसको नाम त्यो झाँक्री होइन, प्रकाश झाँक्री होइन नि, उहाँहरूलाई सोध्नुपर्छ। यो पत्रकारहरूले अलिकति खोजमूलक पत्रकारिता गर्नु पर्यो भन्ने म अनुरोध गर्न चाहन्छु।
ठ्याक्कै यसो गरौँ नि त, जस्तो हामीले तपाईँ मैले हामीले जति दियौँ 25-30 हजार, अब मैले देखेको चाहिँ एउटै मान्छेले पटक पटक गरेर 3-4 लाख दिएको देखिन्छ, तैपनि पैसा पुगेन भन्ने रोइलो छ। त्यति धेरै लुटपाट त सरकारी हस्पिटलमा हुँदैन, पहिलो कुरो। दोस्रो कुरो सचिनलाई सहुलियत पनि दिएको छ, यो गम्भीर कुरा छ। र अर्को कुरा के छ भने तेजेन्द्र परियारले हामीलाई 90,000 1 लाख जति पनि पाएको छ त्यो सबैको औषधि बिल त्यो देखाउनु पर्छ, अनि हामी थप पैसा दिन्छौँ जयजी, त्यसपछि हामी थप सहयोग गर्छौँ।
होइन,
बिल भरपाई चाहिँ देखाउनु जरुरी छ।
हो, सबैभन्दा पहिला चाहिँ सचिन परियार ठिक भएर बाहिर आओस्, त्यसपछि हामी एउटा प्रेस मिट गरेरै हामी हस्पिटलसँग पनि सम्पर्क गर्छौँ। हस्पिटलले त झार्दैन नि त, कति खर्च लाग्यो कति औषधि लाग्यो त्यहाँबाट थाहा पाइहाल्छ।
कृष्ण ओलीको हकमा पनि मैले सुनेको कुरा के भने क्यामेराको फ्रेममा एकचोटिमा 25 लाख 20 लाख देखाउने, तर रियलमा कृष्ण ओलीलाई दिने चाहिँ 5-10 लाख थियो भन्ने सुनेको छु। त्यसरी करोडौँको त्यस्तो खेल भएको थियो। अब क्यामेरामा देखाएपछि प्रमाण त्यही मानिहाले, उनीहरू स्ट्रङ भए, यता पीडित बोल्न पाएन भन्ने कुरा छ।
त्योभन्दा पनि कति उठ्यो भने अहिलेसम्म कसैले एउटा पारदर्शी रूपमा कसैले पनि देखाएको छैन। कृष्ण ओली होस्, सचिन परियार होस्, चाहे कुनै गाउँ गाउँबाट टिपेर ल्याएका गायक गायिकाहरू होस्, चाहे बिरामी होस्,
यसलाई यसो भन्दा रहेछन् नि जयजी, जयजी यसलाई यसो पनि भनिँदो रहेछ, तपाईँ र मैले पसिनाको कमाइ दियौँ, आफ्नो कमाइबाट दियौँ घाँस काटेर, यसलाई चाहिँ सेवा भनिँदो रहेछ। जसले विदेशबाट अरूले पैसा पठायो भन्ने नाममा अपारदर्शी रूपमा कसले पठायो के पठायो नखुलाइकन लगेर आधी पैसा गोजीमा हालेर आधी पैसा दिन्छ, त्यसलाई चाहिँ व्यापार र दुई नम्बरी ठगी भन्दो रहेछ,
यो ठग मात्र होइन, यो महाठगहरूको काम हो।
पाप हो।
किनभने तपाईँ हामीले अहिले हेर्न सक्छौँ यी चन्दाका धन्दा गर्नेहरू गाउँबाट आउँदाखेरि त्यो नेताहरूले, भ्रष्टाचारी नेताहरूले हात्ती छाप चप्पल पल्काएर आएको भने जस्तै यिनीहरू पनि हात्ती छाप चप्पल पल्काएर आएको थिए। अहिले काठमाडौँमा पुरा घर, बङ्गला, गाडी सब कहाँबाट आयो?
होइन, उनीहरू जस्तै भ्युज कमाउने, उनीहरू जत्तिकै भिडियो हाल्ने, उनीहरू जत्तिकै राम्रो युट्युब चलाउनेले फेरि अहिले पनि काठमाडौँमा सामान्य डेरामा बसिरहेको देख्छु, सामान्य स्कुटर हाँक्छन्।
म आफै युट्युबर हुँ नि, एउटा कलाकार मात्र होइन, म मेरो आफ्नै युट्युब छ। मलाई थाहा छैन त कति पैसा आउँछ भनेर, मलाई थाहा छैन र।
हो।
उनीहरूको भन्दा सब्सक्राइबर पनि धेरै बढी छ।
फेरि तपाईँले त अन्तबाट पनि इन्कम गर्नुहुन्छ, एड खेल्नुहुन्छ, फिल्म खेल्नुहुन्छ, टिकटकै खेल्नुहुन्छ, तपाईँले टिकटकमै आउनुहुन्छ होइन?
हो, त्यही त। त्यति गर्दा मैले त्यति हामी त्यसरी साथबाट साथ हिँड्न सक्दैनौँ। यी चन्दा धन्दा गर्नेहरू आमामा हेर्नुहोस् त, यिनीहरूको गाडी हेरौँ, यिनीहरूको बङ्गला हेरौँ।
अनि अर्को पनि धन्दा छ अरे नि जयजी, जस्तो म्युजिक भिडियोमा खेलाइदिन्छु भन्ने, शोषण गर्ने, अब युवतीको पनि शोषण गर्ने, अनि त्यसपछि 5 लाख रुपियाँ अमेरिकाबाट ल्याउने, अनि 1 लाख पनि नपुग्दै त्यसमा टुङ्ग्याइदिने म्युजिक भिडियो, 4 लाख गोजीमा हाल्ने प्रवृत्ति पनि छ अरे नि त केही युट्युबर नामक म्युजिक भिडियोवालाहरूको।
हजुर, मेरै साथीहरू फसेका छन् त्यसो।
ल यसको भण्डाफोर गर्नुपर्छ।
अमेरिकामा गएका मेरा कैयौँ साथीहरू छन् के, उहाँहरूले भन्छ मैले फलाना मान्छेलाई म्युजिकहरू बनाउन यति लाख दिएको थिएँ नि भन्छ। ओ हो र भन्छु म है।
अनि अर्को प्रवृत्ति पनि छ, अर्को प्रवृत्ति जस्तो विदेशमा बस्ने राम श्याम हरि कृष्ण गीताले 5 लाख पठायो भन्ने, रामले कति दियो नभन्ने, गीताले कति दियो नभन्ने, सीताले कति दियो नभन्ने, एकमुष्ट भन्ने र बिचमा रामलाई पनि मेरै पैसा पुग्यो जस्तो लाग्ने, अर्कोलाई पनि, तर घपला गरेर त्यहाँ दसौँ लाख आएको हुन्छ, बिचमा गोजीमा हाल्ने, कोहीले स्टुडियो बनाउने नाउँमा, कोहीले के नाउँमा, यस्तो पनि भइरह भन्छन् नि।
अनि मैले आफै ठाउँमा भयङ्कर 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 भइरहेछ। मैले धेरै अगाडिदेखि यस्तो पोल खोल्दै आइरह, तर के गर्नु, यिनीहरू चन्दाका धन्दा गर्नेहरू र गुन्डाहरू पनि चन्दै रहेछ।
ल ठिक छ जयजी, यसको हामी स्ट्रिङ अपरेसन गर्छौँ। पूर्व डिएसपी साहबसँग पनि मैले कुराकानी गरिसकेको छु। हामीले एउटा स्क्वाड टोली नै बनाएर अगाडि बढ्छौँ। तपाईँलाई धन्यवाद छ जयजी।
हजुर धन्यवाद। भोलि सचिनलाई फेरि सहयोग गर्न जाउँला तपाईँ।
Okay, thank you.
ल
अब तपाईँले यो भनिदिनुहोस्, चाहे कृष्ण ओली प्रकरणमा जुन करोडौँ उर्तीपुर्ती भएर कृष्ण ओलीले सीमित पैसा पाएको कुरा होस्, चाहे अरू कुरा होस्, यसमा दह्रो स्ट्रिङ अपरेसन भएर फाइल रिओपन भएर जसले चन्दाको धन्दा गरेका छन् तिनको एक एक हिसाब किताब चुक्ता गर्नुपर्छ भन्ने तपाईँको मान्यता हो? हेलो, मोबाइलै झोर छ यार तपाईँको।
अर्को एनसिएल दिउँ न, एनटिसी हो।
ल ओके, ल ल भन, आऊ न आशिष,
त्यो समातेर जाउँ न। म गर्दैन,
कसले सोध्ने त?
म यहीँबाट सोधिदिन्छु, जाऊ तपाईँ।
ल आऊ।
माइक फेरि यता छ त।
हेर यसको फुरफुर, उसको फेरि यसको मतलब तेजेन्द्र परियार कलौटेले अहिले रक्सी खाँदैनन्, तरुणीसँग डिस्को डान्स गर्दैन अहिले।
मोबाइल टिभीमा त भिडियो हालिदिएको छु मैले होइन। गर्दैन, अनि मैले यही मलाई
पैसा फ्याँको तमासा देख्योमा छैन ऊ,
छैन, मैले के
डिस्को डान्स धाउँदैन।
आउँदैन, अहिले ऊ सुध्रिसकेको छ। मैले के हुन्छ भनेर
अहिले उसको सारा पैसा छोराको औषधि पानीमा खर्च भएको छ भन्ने कुरोमा हामी ढुक्क भएको।
यो पछि ऊ सचिनलाई हस्पिटलबाट निकालेपछि कृष्ण परियार कलौटेलाई तपाईँ हामी सँगै राखेर पुरा एक एक हिसाब हामी दर्शकहरूमाझ माझ जनतामाझ हामी।
अनि तपाईँले अर्को एउटा प्रतिबद्धता के गर्नु भएको छ आफ्नो भिडियोमा भने, चाहे हिजो कृष्ण ओलीको नाउँमा करोडौँ उठाएको कुरा होस्, चाहे सचिन परियारको नाउँमा हिजो उठाइएका सबै फाइल एक एक रिओपन गरेर अब हामी स्ट्रिङ अपरेसन थाल्छौँ भनेर भन्नुभएको छ। त्यसमा मेरो पनि सहमति छ। त्यो विषयमा चाहिँ अलिकति भनिदिन्न। हेलो जयजी, त्यो विषय अलिकति भनिदिउँ। हजुर हजुर, के खालको मोबाइल हो यार,
अर्को मोबाइल छैन यार, अर्को मोबाइल भनेको।
किन यो मोबाइलले?
जस्तो दाइलाई चाहिँ भर्खरै हामीले जयकिशन दाईसँग पनि कुराकानी गऱ्यौँ। उहाँले छड्के पनि हान्नु भएको थियो सचिनको बारेमा टिचिङमै गएर। ल दाईलाई स्वागत गर्दै यो विषयमा थोरै जानकारी दिनु न।
ल म पुण्य गौतमले सिधै जयकिशन मेरो परम मित्रलाई फोन गरेँ। मलाई वास्तवमा उहाँले बिहान जाउँ भन्नुभएको थियो। मैले हिजोको तपाईँको इन्टरभ्यूमा पनि यो कुरा भनिसकेको छु र मैले भ्याइनँ, त्यो छड्के हान्ने कुरोमा म जान अस्ति भ्याइनँ। अब हिजो त उहाँले भिडियो नै भाइरल गराइदिइहाल्नुभयो। अब अहिले यो कुरा भन्दा नि महत्त्वपूर्ण कुरा के भयो भने नि भाइ, एकै दिन 1 लाख बुझेको देखिन्छ कलौटे भनिने सचिन परियारको बुवा। अब अहिले जाँड रक्सी पनि खानुहुन्न रे, डिस्को डान्स पनि गर्नुहुन्न, दुई नम्बरी केही अरू पैसा उडाउने ठाउँ छैन भनेपछि 1 लाख रुपियाँ एकै दिन कसरी सिद्धिन्छ, त्यो पनि सरकारी हस्पिटलमा? गम्भीर आशंका छ कि छैन?
एकदम एकदम।
अब हामीले दिएको, हामीले त धेरै होइन, 10,000 एक दिन दियौँ, अर्को दिन 15,000, फेरि 15,000 गरेर अब यो वर्ष मात्रै 15 15 30, 10 40, 40,000 दियौँ, लत्ता कपडा आदि इत्यादि सहित 50,000 जति दियौँ होला। अघिल्लो वर्ष पनि मैले 20,000 दिएको थिएँ। हाम्रो एमाउन्ट ह्युज होइन, त्यस्तो होइन, तर जसले फ्रेममा देखाएर पटक पटक गरेर 4 लाख रुपियाँ जति पुगिसक्यो भन्छ होइन, तपाईँहरूले देख्नु भएको छ ठुल्ठुलो एमाउन्ट दिने। तर कलौटे भनिने यिनी तेजेन्द्र परियारले पैसै छैन भनेर रोइलो गरिरहेछन्। दुईवटा कुरा हो, या त त्यो भएको क्यामेरामा देखाइएको जति रकम, जयकिशनजीले त्यही भन्नुभयो, या त त्यो क्यामेरामा देखाइएको जति रकम वास्तवमै त्यो देखाउनको निम्ति, खिच्नको निम्ति मात्रै खिचिएको होला हाम्रो बाहेक, होइन भने यो पैसा मासिएको हुनुपर्छ। दुईवटा कुरा हो, या त तेजेन्द्र परियार कलौटेले मासेको हुनुपर्छ यो पैसा, अथवा लुकाएर ऊ धनी हुन खोजेको हुनुपर्छ, या त क्यामेराको फ्रेममा फेक कुराहरू खिचियो र पछि सेटिङ गरियो, यो हुनुपर्छ।
जस्तो सुरुमा चाहिँ
जयकिशनजीको अन्दाज यो आशंका।
जस्तो हस्पिटलमा चाहिँ उनको दृश्य चाहिँ देखिन्छ त्यतिखेर सुरुमा लगेको, त्यस पछाडि चाहिँ कतैबाट पनि कुनै पनि मिडियाले या त्यहाँ गएका प्रत्यक्ष सहयोग गर्ने व्यक्तिहरूले जस्तो तपाईँहरूले पनि देखेको त्यहाँ चाहिँ छैन।
छैन, देखाएको छैन।
यसबारेमा चाहिँ के भन्न चाहनुहुन्छ दाइ?
अब मलाई हुन त देख्ने मौका म दिन्छु, आउनुहोस् भन्नुभएको थियो। त्यहाँ 7 बजीसम्म म बसेँ, भित्र जाने फेरि इन्भाइरोमेन्ट बनेन, के के भयो के के भयो, उहाँले च्यालेन्ज गरेर ल हेर्नुहोस् हिँड्नुहोस् भनेर भन्नुभएको छैन, र मैले सचिनलाई त्यहाँ देखेको छैन। जयजीले देखेँ भन्नुहुन्छ, अब उहाँको कुरा पत्याइदिनुपर्छ, किनभने अब मैले देखेँ भनेपछि चस्मादित गवाह उहाँ हो। यो त एउटा महत्त्वपूर्ण कुरा हुँदै हो। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अहिले कलौटे भनिने तेजेन्द्रजी डिस्को डान्समा गएर पैसा उडाउन छोडेको, जाँड खान छोडेको आदि इत्यादि गर्न खोजेको, सुध्रेको भनेर जयजीले जब भन्नुहुन्छ, हिजो भड्का लिएर गएँ छुँदै छैन भनेर उहाँले जब भन्नुहुन्छ भने गम्भीर आशंका के छ भने तपाईँले त्यही दिन जुन दिन जयजी र मैले 10,000 दियौँ होइन, पछिल्लो समयको दान, अनि त्यसको 2 घन्टा पछाडि अर्को एउटा साथी पुगेर 90,000 रुपियाँ खनखन गरेर दिएको देखिन्छ। तर भोलिपल्ट हिजो भर्खर मलाई कलौटे भनिने तेजेन्द्र परियारले दाई पैसै छैन लाउन आइदिनु पर्यो भन्नुको आशय के हो? 1 लाख रुपियाँ एक दिनमा हस्पिटलमा लाग्छ? मलाई I don't think so. त्यो सरकारी हस्पिटल त्यहाँ भारी छुट्छ। अब दुईवटा कुरा हो, जयजीले गरेको आशंका के हो भने या त त्यो भनिएको जति पैसा ठुल्ठुलो एमाउन्ट उसको हातमा परेको देखाइयो तर रियलमा परेकै छैन, जयकिशनजीले भने है, मैले भने होइन, या त त्यो पैसा अब कतै धनी बन्ने गरी कतै राखियो अथवा केही गरियो, मासियो, उडाइयो, यो दुईटा मध्ये एउटा हो भन्नुभएको छ। यो गम्भीर कुरा हो। र अर्को तपाईँलाई इन्ट्रेस्टिङ कुरा के भनिदिउँ भने हिजो चाहे कृष्ण ओली प्रकरणमा होस् चाहे अरू प्रकरण, लेटेस्ट पनि एकजना मान्छेलाई कता कता उद्धार गरेर कहाँ कहाँ सोझो मान्छेलाई कहाँ लगियो भनियो के गरियो होइन पूर्वतिर हो, यो घटनालाई अहिले ती युट्युबरले चटक्कै छाडिदिएका छन्। अब मलाई 3-4वटा कल आएको छ त्यो मान्छेको विषयमा र हामीले यति पैसा पठायौँ तर त्यो पैसाको कुनै रेस्पोन्स भएन, कुनै सूचनै आएन, दाइ तपाईँले बोलिदिनु पऱ्यो भन्नुभएको छ। अब हामी धेरै पोल खोल्दैनौँ। इतिहासदेखि अहिलेसम्म विभिन्न मामिलामा उठिएका करोडौँ पैसा र युट्युब चलाएर कसैले पनि अहिलेसम्म यसो राउन्डिङ फिगरमा हेर्दा तपाईँहरू पनि चलाउनुहुन्छ, ठुला ठुला गाडी र महल जोड्न सक्दैनन् हो। त्यसपछि राज्य पक्षसहित हामी इन्भेस्टिगेसन गरेर फाइलहरू रिओपन गर्छौँ।
जस्तो यो सचिनको कुरा गरिरहँदा दाइ, अब जुन अवस्थामा यहाँभन्दा पहिला पनि उठाइएका रकमहरू हिनामिना भएका र जस्तो चाहिँ उनकै बुवाले चाहिँ हिनामिना गरेर अनि चाहिँ त्यत्रो कति 9-10 लाख रुपियाँ चाहिँ उनले पाएर पनि अब त्यो सचिनलाई जुन खालको हुनुपर्ने हो, सन्चो हुनुपर्ने हो, त्यो खालको सन्चो भएन। फेरि पनि अहिले अस्पतालमा छन्, फेरि पैसा उठाएर सचिन फेरि त्यही अवस्थामा पुग्ने हो भने त कसरी सहयोग माग्नु, के मुख देखाएर चाहिँ जानु दाइ?
होइन, अब यसमा चन्दाको धन्दा त भएन भन्ने कुरामा जयकिशनजीको क्लियरिफिकेसन के छ भने यसपटक तेजेन्द्रजीबाट त्यो भएको छैन। विगतमा गल्तीहरू भए, भुलहरू भए, डिस्को डान्समा जाने, तरुनीहरूसँग यसो डान्स गर्ने, रक्सी उडाउने काम भयो भन्ने कुरा त अब उनले आफैले अप्रत्यक्ष स्वीकारेका छन्। यस विषयमा हामीले केही पनि भन्नु पर्दैन। अनि बाउले छोरोको कमाइ नखाएर कसले खान्छ भन्ने ओठे जवाफ दिएका छन्। अनि इन्द्रेणीले सचिन जन्मायो नि भन्दा इन्द्रेणीले जन्माएको कि तेजेन्द्र परियारले जन्माएको, यस्तो ठाडो जवाफ पनि उनले दिएका छन्। मैले जन्मायो सचिन, यसो सरसर्ती हेर्दा त हो होइन, मैले जन्माएपछि मैले कमाइ खान पाउनुपर्छ भन्ने कुरो चाहिँ फेरि इभान तुर्गेनेभको भाषामा भन्नुपर्दा उत्तम पिता वा मध्यम पिताको सिग्नल होइन।
अहिले त तेजेन्द्रले जुन सचिनलाई यहाँसम्म पुर्याउने चाहिँ इन्द्रेणीले होइन प्रकाश भुजेलले हो भन्छ नि त।
होइन, अब ठिकै छ, उहाँलाई जसलाई श्रेय दिन मन लाग्छ दिनुहोस्। अब हाम्रो नाम लिए पनि हुन्छ नलिए पनि हुन्छ, तर सचिन यो हदसम्म यो हाइटमा पुग्न पुण्य गौतम र जयकिशन बस्नेतको कति योगदान छ भन्ने कुरो पछि देखिएला। अहिलेको चरणमा इन्द्रेणीवाला टिम पनि त खै त गएको, खुल्ला दिलले सहयोग गरेको त देखिएन एउटा कुरो।
इन्द्रेणीको त चेक नै साटेको छैन रे।
अनि चेक साटिँदैन भन्ने बित्तिकै त्यो पैसाको अर्थ हो, पैसा बोकेर जाने हो नि त, चेक होइन नि। ल ठिक छ, एउटा कुरा होइन। दोस्रो कुरो मैले तपाईँलाई के भनौँ भने छोरो पछिको मेरो छोरो भनेर दाबी गरिसकेपछि जिम्मेवारी लिनु परेन र दुवै पक्षबाट गलत भएको म देख्छु। एउटा सचिन परियारको बुवा तेजेन्द्र परियार, अर्को उसलाई बेवकुफ बनाएर हिजोको दिनमा सचिनको नाउँमा करोडौँ जो उठ्तीपुर्ती भएको विभिन्न सूचना आएको छ त्यसको विषयमा पनि दुधको दुध पानीको पानी छुट्टिने गरी हामी रिइन्भेस्टिगेसन गर्छौँ, फाइल ओपन गर्छौँ, हेर्दै जानु होला। यो विषय त्यतिकै सेलाउँदैन। कृष्ण ओलीको पनि हामी प्रकरण ल्याउँछौँ र म्युजिक भिडियोको नाउँमा विदेशमा रहेका देशमा रहेका सोझा सिधा मान्छेलाई छक्क्याएर करोडौँ कमाउनेहरूको पनि पोल खोल्छौँ।
त्यसो भए सचिन परियारको विषयलाई लिएर इन्द्रेणीलाई पनि छानबिन हुन्छ?
होइन, अब यो धेरै कुरा नभनौँ, यो विषय म ठ्याक्कै एक्चुअली I can't से, अहिले केही पनि भन्न सक्दिनँ, यो गोप्य राख्छौँ, के के हुन्छ हेर्नु होला। ठिक छ, इन्द्रेणीको कृष्ण कणेलज्यूलाई पनि सम्मान गर्छौँ, धन्यवाद दिन्छौँ, उहाँको पनि योगदान होला। अब भोलि सबै कुरा बाहिर आउँछ।
हस्, thank you so much.
Thank you.